खोज्नुपर्ने हुन्छ। त्यस्तै गरेर master card with master card है, मास्टर कार्ड सहितको तपाईँलाई केही छ चाहिनेवाला भएछ भने तपाईँले यो कागजातहरू चाहिँ तपाईँले ठिक पार्नुपर्ने रहेछ भन्ने मैले बुझेँ। र तपाईँले पनि त्यसै गर्नुहोला, तयार गरेर बैङ्कमा जानुहोला। बैङ्कमा मजाले एकदम सौहार्द वातावरणमा एकदम मिठो बोलीसँगै तपाईँलाई ब्याङ्कको कर्मचारीले ट्रिट गर्दै चिसो तातो चिया खानुहुन्छ कि कफी खानुहुन्छ कि चिया चाहिँ दिँदैन, त्यति चाहिँ तपाईँलाई फेभर गर्छ। र त्यसरी तपाईँले राम्रोसँगले तपाईँको चाहना र तपाईँको काम पुरा गर्न सक्नुहुन्छ है। र हामी यता छौँ साथीहरू, द्रुत गतिमा आफ्नो काम कारबाहीमा जाँदै गरेका मानिसहरू एकदम हतारोमा कोही निर्माण कार्यमा व्यस्त भएको देखिन्छ। देख्न सक्नुहुन्छ। यहीँ रहेछ त उरी पनि त नि, उरी पनि यहीँ रहेछ त। ल यसरी वरपर सबैतिर बैङ्कै बैङ्क रहेछ। हामीलाई चाहिएको शनिबार ए आइतबार खुल्ने बैङ्क चाहिएको। हामीले प्राप्त त गऱ्यौँ, तर एउटा कागजात चाहिँ नभएको कारणले गर्दा हाम्रो काम बनेन। र यहाँको रास्ता यस्तै देखिन्छन् होइन। जाडो मौसम लागेको कारणले गर्दा बोटबिरुवाहरूले आफ्ना पुराना पातहरूलाई छोड्दै सम्बन्धहरूमा चिसोपन ल्याउँदै अर्को नयाँ कुराहरूलाई अँगाल्नको लागि उनीहरू आफूलाई तयार गरिरहेको जस्तो देखिन्छ। यो एउटा प्रक्रिया हो, नयाँ कुराहरू अङ्कुराउनु आउनु, पुरानाहरू झर्दै जानु र विलिन हुँदै जानु र नयाँ कुराहरू पुरस्कृत रूपमा अङ्कुराएर नयाँ विचार भावनाहरू लाउनु, यो एउटा प्रकृति नै हो, नेचुरल प्रोसेस नै हो। यो प्रोसेस तपाईँले देख्नुहुन्छ मानवीय जीवनमा पनि र मानवीय जीवनमा मात्रै नभएर हरेक यो प्रकृतिमा रहेका भौतिक रूपमा देखिएका सम्पूर्ण कुराहरू जीव जन्तुदेखि लिएर सजीव र निर्जीव सबै कुराहरूप्रति यसले ओगट्छ। तपाईँले देख्न सक्नुहुन्छ। बोट बिरुवाले पनि त्यही गरिरहेको देखिन्छ र मानिसको जीवनमा पनि त्यही नै देखिन्छ र विचारमा पनि देखिन्छ। हेर्नुहोस्, विचारमा तपाईँको विचारभन्दा विचार तपाईँको बाजे पुस्ता बुवा पुस्ताभन्दा तपाईँ अलिकति म्याच्योर्ड लाग्छ होला तपाईँलाई, होइन? अब तपाईँको पुस्ता पछाडिको नाति पुस्ता छोरा पुस्ताहरूलाई तपाईँको पुस्ता या त कि हाम्रो पुस्ता अलिक पिछडिएको जस्तो पनि लाग्न सक्छ। आहा, होन्डाको यस्तो बाइक त कहीँ कहीँ मात्रै देखिने है, अब सबै स्कुटीवाला।
हेलो साथीहरू, हामी घुमफिरमा व्यस्त छौँ भनेर भन्न मिल्दैन। यसो कामले बाहिर निस्किँदाखेरि यसो बसी बियालो गरिदिउँ न त भन्ने कुरो। पार्कतिर रमाइलो हुने रहेछ घरमा बस्नु भन्दाखेरि चाहिँ यहाँतिर राम्रै देखियो। हामी जाँदैछौँ। We are searching Hana Bank branch, which is open on the Sunday. है, सन्डे ओपन हुने हाना ब्याङ्कको ब्रान्च हामी सर्चिङमा छौँ। गाइजहरू, रहेको कुरा यहाँ हिन्डुल गर्ने मानिसहरूले लगाएको कपडाको आधारमा हामीले आकलन गर्न सक्छौँ कि चिसो कति बढेको छ भन्ने कुरा चाहिँ। र यहाँका बोट बिरुवालाई पनि हेरेर हामीले थाहा पाउन सक्छौँ कि एउटै पात छैन कुनै कुनै बिरुवाहरूको। यसको मतलब यहाँ टोटली जाडो बढेको चाहिँ छैन, नर्मल ठिक्क ठिक्कै माइनसमा चाहिँ पुगिरहेको छैन भन्ने कुरा थाहा पाउन सकिन्छ। जहाँसम्म मलाई लाग्छ हामी Nepal. Hello sir, how are you? सन्चै हुनुहुन्छ? खोल्ने ब्याङ्कको त्यस्तो सुविधा? ए, यहाँ चाहिँ आइतबारको देखेर आएको हामी देख्नु चाहिँ। ल धन्यवाद सर, अहिले हामी काममा छौँ, आउँछौँ है त। हामी शनिबार खुल्ने बेलामा हाम्रो साथीहरू चाहिँ यो ढुङ्गा, यो मसला पिस्ने ढुङ्गा जस्तो छ त, यहाँ छाप्न लागेको होइन त। ल हेर्नुहोस्, यसरी यो माटो थुपारेर, माटो पनि खोइ कहाँबाट ल्याएको हो, यहाँको होइन यो। छापछुप बनाउने कुरा चाहिँ रहेको देखिन्छ। खेन्चा लायो आमा गल्ती नगरी त जाँदा ढुक्कसँगले गइन्छ, गल्ती गरेपछि चाहिँ फेरि भो भन्ने हुन्छ। ल ल मामा घर तपाईँहरूले देख्नुहोस्, मामा घर दसैँमा जाने हो हामी। बैङ्कको खोजीमा छौँ, सायद हामी पुग्नै लाग्यौँ। हाना ब्याङ्क आइपुग्यो है, हामीले खोजेको चिज बल्ल हामीले पायौँ। साथीहरू, हामीले खोजेको चिज हामी पाउन भइसक्यौँ, तर अब हाम्रो काम चाहिँ बन्छ बन्दैन भन्ने कुरा हो।
साथीहरू, हामी बैंक पुग्यौँ, तर हामीसँग डकुमेन्ट अभावको कारणले गर्दा हामीले खाता चाहिँ बनाउन सकेनौँ। के के अभाव भयो भन्ने कुरा चाहिँ तपाईँलाई मैले भिडियोमा प्रष्ट पारेको छु।
हामी आइसक्यौँ। आहा, कस्तो न्यानो है,